यतिखेर चर्चामा छ चलचित्र राम नाम सत्य। स्टार कास्टलाई लिएर पनि चलचित्रको चर्चा बिस्तारै चुलिँदै गएको छ। यसअघि अभिनेताहरू विराज भट्ट र सुशील श्रेष्ठलाई चलचित्रमा अनुबन्धित गरिसकेको छ निर्माण टिमले। यसैबीच निर्माण टिमले चलचित्रमा अभिनेत्री दिव्या रायमाझीलाई भित्राएको छ। यसै साता दिव्या रायमाझीले राम नाम सत्यमा सम्झौता गरेकी छिन्। चलचित्र राम नाम सत्यलाई माइकल चन्दले निर्देशन गर्दैछन्। उनको यो डेब्यू चलचित्र हो। चलचित्र साइन गरेपछि दिव्याले भनेकी छिन्, यो फिल्मको कथा बेजोड छ, मेरो भूमिका निकै मन पर्यो, जसका कारण फिल्ममा काम गर्न तयार भए। विराज र सुशीलसँग काम गर्न आफू उत्साहित रहेको उनको भनाइरहेको छ। केही महिना अगाडि चलचित्र राम नाम सत्य घोषणा गरिएको हो भने यही वर्षको साउनबाट चलचित्र छायाङ्कनमा जानेछ। माइकल इन्टरटेनमेन्ट हाउसको प्रस्तुतिमा तयार हुन लागेको यस चलचित्रमा कथा निर्देशक माइकल चन्दकै रहेको छ। उपेन्द्र साई, श्वेता विमली र उत्तम गुरुङ चलचित्रका निर्माता रहेका छन् भने डाक्टर डीआर उपाध्याय र नरेन्द्र शाह चलचित्रका कार्यकारी निर्माता रहेका छन्। चलचित्रमा अर्जुन पोखरेल र बाबुल गिरीको संगीत रहनेछ भने सुजन प्रजापतिले चलचित्रलाई खिच्नेछन्। एक्सन र पारिवारिक प्रेम र सस्पेन्स कथामा चलचित्र राम नाम सत्य निर्माण हुन लागेको हो।